फलो त 5000 छ त मेरो नि।
फेसबुक होइन, उसमा भिडियोमा छ नि।
होइन, भिडियो होइन, फेसबुक आइडी पेजमा कटाउनु पऱ्यो क्या।
केमा?
मेरोमा त्यो चाहिँ कटाउनु बाँकी छ, त्यो कटाएपछि आयो।
ल बस्नु बस्नु नै, तपाईँले भिडियो अन गर्नु नि त्यहाँ।
6K सक्यो।
ए कहाँ यो समावेला भिडियो बनायो नि त।
भिडियो यो हाल्ने, भिडियो कटाएर हाल्नु नि।
टाइम लास्टमा हाल्ने हो।
फेसबुकमै हाल्नुहुन्छ कि तपाईँ?
सबै हाल्नलाई त अनि भ्लगै 2-3 घन्टाको हुन्छ।
युट्युब होइन, फेसबुकतिर पनि युज गर्नु क्या। युट्युबमा त त्यो गाह्रो छ कमाउन है, युट्युबमा हुँदो रहेछ। मैले सुरुमा ट्राई गरेँ नि,
तर आइडी त मसँग खतरा खतरा आइडीहरू छ, नचलाउने चाहिँ हो क्या।
1K चाहिँ मेरो कट्यो होइन।
मोनिटाइजहरू भएको आइडीहरू भाइहरूले दिएको छ। त्यसको त्यो ध्यानै नहुने क्या।
ध्यान दियो भने त राम्रो कमाइ हुँदो रहेछ अब यो त अब।
फेरि म अलिकति लागु पर्ने नि मान्छे हो, फेरि एक्टिभ पनि हो। कहिलेकाहीँ चाहिँ फेरि मेन मेरो यो टाइमिङ के भयो भने अलिक घुम्ने टाइमिङ बढी भयो क्या। अनि एडिट नहान्ने।
हेलो,
ए
डलर कार्ड त मैले जमानामा बनाएँ,
आउने
बनाउँदा आज बनाउनु
पैसा सकेर छोडिदिएँ। अनि मैले फ्री फायरले खाएँ नि, मेरो कम खायो, टन्नै खाएँ नि, 1.5-2 लाख रुपियाँ खाएँ नि।
फ्री फायरले त खायो।
किन कटायो?
तपाईँको वान एक्सले खायो होला 25-30 लाख रुपियाँ।
कसको
उमेश रोडले
वान एक्सले
कहिले ल्याएको छ? मेरोमा छैन।
मार्न नि मारेको थियो त्यसमा, मारेर यस्तो यस्तो कि आउने जाने आउने जाने।
वान एक्सले त, वान एक्सले त आए पनि वात्तै आउने, गयो भने त फेरि नमिल्केसँग जाँदो रहेछ।
धोबीमा गणेशले म विनोद भाइ होला अनलाइन
हजुर, एक वर्ष अगाडि दिएर को अहिले खोज्न आउने हो त?
हेलो, विनोदले राम्रो कमायो नि, विनोदले त कमाउँछ नि फेरि।
मुखले त भनिहाल्छ दादा, मनको भिडलाई हामीलाई सुनाउँछ नि दादा।
त्यो खोज्नै पर्छ होला हौ।
होइन, त्यो डेन्जर हुँदो रहेछ। हाम्रो केटाहरू, त्यो गाउँ केटाहरू काठमाडौँतिर बस्ने त्यसै नि हानेर अहिले भेटघाटै नगर्ने केटाहरू सँगै बसेपछि हान्नुपर्ने,
जसले जेसुकै भनेको छ त्यसमा मनको कुरा अरूलाई सुनाउँदैन कि, मान्छेले कमाएको मात्रै सुन्छ कि हारेको सुन्दैन। अघि नै मैले भनेँ दादा,
त्यो
राम्रो मात्रै देख्छ कि नराम्रो
अनि हानेपछि कोही हाल्दैन फेरि।
हेर्नुपर्छ म आएर।
देख्दैन।
दिँदाखेरि अलिकति दिए जस्तो हुन्छ त स्वाटले पार्ने।
आएको मात्रै हो क्या। अब विनोद भाइ म खेलेको देखेर डराउँछ।
म विनोद खेलेको देखेर म डराउँछु।
विनोदले त खेल्दैन कहिले। हामीले त तपाईँको यत्रो गर्नु कहिले 6 लाख 7 लाख खेलेको क्या त्यसो।
अब
हाम्रो त फेरि तपाईँको होइन
हालेर खान हालेर
दुई पिस हाल्नुलाई
अब त्यो मोबाइलमा भिडियोहरू हेर्नु भयो नि, पियो खाँदैन। ग्रुप कलमा तपाईँको 16 घन्टा 18 घन्टा कोही बोल्छ त, यस्तो खेलिरहेको हुन्छ क्या।
बाबा बाबा बाबा
फेरि केटाहरू सबै झारकारी आइटीहरू ह्याकरहरू मात्रै खेल्छ।
बिहान नखानुपर्छ भाइ, यो उमेरमा खाइएन भने त मेरो जिन्दगी जान्छ भाइ। रसमलाई बाइक कसले चलाउने?
ह्याकरहरू त अब त्यस्तो हरेस खान्छ, अरू के सक्यो अब।
बाइक
अहिले ट्रेनमा लागेको छ केटाहरू।
ल्याउने हेर, चलाउने कसले हो?
मैले हालेको छैन त पुरा।
चलाइहाल्छ
अनि पछाडि बस्ने नि सबै ड्राइभरै छन्।
अँ भयो। अब त
म
लडेर चाहिँ एक घन्टा नि त हो नि।
बुझ्ने मान्छे यति काफी छ हेर्नु। अब दाइले खाँदैन भन्ने थाहा छैन।
यहाँ घटिरहेको छ, त्यो भएर
होइन, देश सरले त खानुपर्ने हो, होमलाल सरले त। हामीले त अघि खायौँ नि अलिकति, भाले नि खायौँ क्या हामीले चाहिँ।
बोलेन तपाईँलाई?
भाले र चिकन खायौँ नि त।
त्यो त रिसाउनै पऱ्यो यार, अलिअलि त खानै पऱ्यो।
यो फाल्नुभन्दा त दाइले खानु भनेर मात्रै
थोरै खाएर सकिन्छ त यहाँ।
लु भयो।
अब फेरि एकछिन अर्को लट सदाम।
अनि तपाईँ खै त?
चल्लिया गर्नुपर्छ।
म खान्न नि हो, मैले भाले खाइनँ, एउटा भाले ठिकै खायो। भाले फेरि कुनै गर्नै नसक्ने खालको थियो।
खै आइतबारे खोलाउँछ आज त उखाडको चान्स पनि नसकिन्छ क्या। अझै 80% रहेछ यार।
यो के अरे उसको
बत्ती नमारे भए अघि नै सक्यो।
हो र नि, त्यो बत्तीले खान्छ नि।
होइन, अरू चाहिँ नलगाउँ, यो दुइटा चाहिँ लगाउनु पर्छ यार।
बेकार
पुरा यो झोला पनि यस्तो खालको झोला समातेको भन्नुहोस् त तपाईँ।
हो नि, गाउँको मान्छे त्यस्तो भएर
बेगर हुन्छ भनेर गाह्रो छ जिन्दगी चलाउनु।
हिजोको
नपक्यो भने त चल्नुपर्छ।
हिजोको गाडी गएछ भन्दै थियो, सामान हालेन।
ए साँच्ची अँ हाल्न लाग्यो सर।
मण्डलीबाट त आउँछ। त्यसो भए भोलिलाई के छ भने त्यो मान्छे ऋण चाहन्छ।
हजुर विशाल सर।
यस्तो जुमिङ गर्नुपर्ने रहेछ क्या मेरो।
हजुर नमस्कार सर।
मात्रै सुनिँदो रहेछ यार।
यो चाहिँ को हुन्छ त? 3 दिन हो।
मलाई चाहिँ सुनिँदैन,
होइन यतिको
24 घन्टा त भएन
मेरो कस्तो थियो हिजो हात आमा हो।
बसिहाल्यो तपाईँ।
मलाई जति टोक्यो पनि सुनिँदैन।
तलतिर झरेको, खोलातिर झरेको,
टोकेको डाम हेर न यहाँ फेरि, यहाँदेखि
मेरो तिन दिन
त्यो चाहिँ घमण्ड हो, घमण्ड हो।
यहाँसम्म भयो नि, यो पुरै हो।
मलाई पनि सुरु सुरुमा उस हुन्थेन, पछि त आमा यस्तो भएर आयो कि
यहाँ चिलान खोला झरेको, खरियाली भयो झरेको, यहाँ झरेको,
कति धेरैले चिरेको यहाँ त त्यहाँ
मलाई पनि त्यस्तो चाहिँ हुन्थेन।
हजुर।
पुरै डामले सबै।
भिरमौरीले मलाई
माछा भन्दा नि आज
म माउरी देख्दा नडराउने
यो
झरेछ,
मान्छे एक दिन सातवटा पनि छेउमै नपर्ने होइन
पुरा झरेछ।
यो रामचन्द्रको त्यो घार चाहिँ जल्न जानुपर्छ
कहाँ त्यो मान्छे
आफूलाई चाहिँ जेले हान्यो भने
मान्छे, अनि चाहिँ देखाउँछ यसरी आउने क्या, यसरी
भाइ त स्कुल गएको छ, म आउनु स्कुलमा
आफू चाहिँ खप्न सक्छु, त्यही हो। सुन्दिनँ त भइहाल्छ, खप्न चाहिँ सकिन्छ जेले हान्यो
भुवारी नै आउने क्या। छोडिदिएर हिँडेको म त हिजो ननिकालेको,
खप्न त
त्यो बेला बेलामा
भुवार भुवार भुवार।
मौरीले अरिङ्गाले हान्यो पनि खप्दिनँ।
जिस्काइरहनु पर्छ क्या।
मान्छे जिस्काउने भर्छ त्यो
खप्न त खपिन्छ,
होइन
सुन्दिनँ त के ओढ्यो कुरो हुन्छ।
त्यो 2 दिन 3 दिनको खोलिराख भनेदेखि मान्छेको गन्ध त्यसले सेन्ट थाहा पाउँछ क्या।
दिमाग खराब हुन्छ नि त्यसले, अलिअलि पीडा त दिइहाल्छ नि।
अनि मान्छेसँग घुलमिल भयो, घुलमिल भएपछि अनिखेर
त्यसलाई अब एकचोटि क्लिन हानेपछि म त्यसलाई
त्यस पछाडि टोक्दैन। त्यो अकस्मात गएपछि त्यसको गन्ध शत्रुको गन्ध आयो भनेर त्यसले एट्याक गर्ने हो क्या।
अहिले त्यो गरेर चाहिँ निकाल्न नि भ्याउ भयो क्या।
त्यो माथि पनि उसको त म टन्न बनाएर चाहिँ मस्त खाएर सुन्निएर बसेको न, अनि गर्ने कामै केही थिएन त्यहाँ।
तर मै छैन त अहिले यार, किन मै छैन त है?
कसको तपाईँको त अस्ति निकाल्यो त,
अब भाग्छ होइन मान्छे।
अस्ति कहिले कति निकालेको थियो,
त्यो भारे जति निकालिगयो।
अहिले त छैन यार, सब बच्चामा छोडेछ।
अब त कहाँ हुन्छ त अनि सुरेश सरको पो मिसिनले हालेर अनि चाका मात्र हालेको र बनायो त। तपाईँ त चाका पुरै काटेको छ अनि त्यो उठाउनै टाइम लाग्छ।
योचोटि त मेरो धेरै आएन
भिरौरी निकाल्ने कि ननिकाल्ने त?
निकाल्ने त यसपालि।
निकाल्यो भने बाहिर नबेची हामीलाई त्यो है।
भिरमौरी त 6 ढुट भइसक्यो, 6वटा आइसक्यो।
कतिवटा आएछ? छवटा आइसक्यो।
भिरमौरी
ए भाइको घरको ठ्याक्कै पारिपट्टि हो क्या,
म्याड हनी चाहिँ खान पर्ने है, म्याड हनी के।
हजुर
जङ्गलमै
पारिपट्टि भिर छ, ठ्याक्कै भिरमा आएको छ क्या, ठ्याक्कै देखिन्छ कि उसको घरबाट आएको।
ए भाइको अस्ति कुरा भएको
अँ
माथि नै आएछ, सजिलो ठाउँमा छ त्यो त।
माथि पनि आयो, त्यो तलको चाहिँ भर्याङ नै आउँछ।
भिरमाउरीको अनि म निकाल्दैन टोलीहरू।
निकाल्नु पऱ्यो यिनीहरूले, निकालेपछि एक बाटाइ कति निकाल्यो भन्दै थियो, कहाँ कहाँ पुऱ्यायो पुऱ्यायो। यिनीहरू त आफै व्यापारी हो यिनीहरू, यिनीहरू आफै सुन्तारो कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ,
अहिले टेक्नोलोजी जेनेरेसनमा अब के बुझ्नु, सुरुमा गऱ्यो भने गरेको त्यो आउँछ
सब व्यापारी अहिले त।
जनक बाहुनले लग्यो अनि 15,000को त म,
बसौँला भन्यो भने सकिन्छ फेरि बेसरा चाहिँ।
कति छ कुराको?
हाम्रो त 1500
अलि माथि चोरे पनि छिटो छरिन्छ क्या।
भिरमौरीको 1500ले,
भिरमाउरी 1500 कुरा छ, मलाई पनि ल्याउनु पर्यो 2 हप्ते।
हुन्छ भोलि भोलि।
ल यसो ल
1500ले तिम्रो भए जति पठाउँदा नि हुन्छ क्या।
अँ सबै पठाइदियो क्या बरु।
भिरमा अझै मलाई पनि ठिटा
ए एउटैबाट झिक्नु चाहिँ
दाइलाई चाहिँ त्यहाँ खाने बेलामा बोलाउनु, चाके खाना आएर नि म त्यतिखेर
तपाईँ यति खाएपछि तपाईँ पुग्लुको ढलेपछि
के
हो त्यो चाहियो क्या मलाई, म्याड हनी चाहियो क्या। हो त्यो म्याड हनी भन्छ क्या त्यसलाई।
कति दिनपछि निम्किन्छ?
म धेरै चाहिँ भन्दिनँ म होइन, मैले कति सामान खाएको छु भने मेरो घरमा अहिले पनि छ त्यो, मैले गफ दिएको होइन। यसको एक गिलास चाहिँ मैले हानेकै मान्छे हो क्या।
सक्दैन यार, त्यो त सक्छ।
एक चम्चाले लडाउँदो रहेछ मान्छेलाई।
सबैजना हस्पिटल पुग्यो भनेको हाम्रो तिनजना
लेखो त भयो भने एक चम्चाले लडाइदिइहाल्छ नि, यहाँको पो लडाउँदैन त,
मान्छे थर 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 काम्नेसम्म देखेको हामीले, तर हामीले एक गिलास हान्दैन हामी ठिक छ क्या।
सेलाई नै हान्नुपर्छ।
फेरि कस्तो भन्दा चाहिँ रक्सी खाने मान्छेलाई चाहिँ
त्यो डेन्जर चाहिँ किन खानु यार खोजी खोजी।
भाइलाई फोन गरेर म अब आउने चाहिँ हाम्रोमा ल्याउनु पऱ्यो क्या।
रक्सी खाने मान्छेलाई चाहिँ त्यसले मार्यो।
ले त पाउँ भनिगयो भने उसले खुद्रा बेचेको रेटमा हामीले दिन्छौँ भनिगयो।
रक्सी खाने मान्छेको चाहिँ शरीरमा यो मह पऱ्यो भने भिरमा हो म्याड हनी सक्यो।
हो त्यही त हामीले दिन्छौँ।
त्यो भएर अहिले मैले म्याड हनी भनेर बसेँ होइन त।
भिरमौरी त त्यो सस्तो
हाम्रो घरमा चाहिँ अझै पनि तपाईँको
रसी खाने मान्छे चिप्ल्यो।
ल यहाँ थोरै हालिदिनु
सर्लग हस्पिटल हो त्यसलाई त सलाइन हान्नलाई।
त, सेलाई हान्दा भयो त्यसलाई एक चम्चाले।
सेलाइन हो क्या, सिधै सेलाइन पानी हान्नुपर्छ क्या,
तर हाम्रोतिरकोले लाग्दैन नि त्यो।
त्यस्तो कडा हुन्छ है,
सिधै पागल हो नि त त्यो त। अनि म्याड हनी भन्छ क्या त्यसलाई।
त्यो धेर हिमाल हिमालमा होला
हाम्रोतिर चाहिँ कस्तो भने त्यो तातो पानीमा लास्टै पाउँछ क्या, हामीले चाहिँ पचा हो क्या त्यो खाइ खाइ के।
यो उसको यो उसतिर पिर्तीतिर जानुपर्छ, त्यताकोले त
सब। अब हात धोयो खाऊ न अनि अब
त्यो तिम्रो त्यो लिम्फूतिरको यो त्यत्रो हुन्छ भनेको भिरमा आम्मामा यत्रो हुन्छ क्या, चाका पनि सानो हुन्छ त्यसको त।
के को बनाउँछ अहिले त्यसले?
एउटैबाट 20 लिटर
है
त्यो त्यस्तो यत्रो हुन्छ त अनि चाका
15 लिटर आउँछ।
ठुल्ठुलो हुन्छ क्या।
यत्रो लामो लामो होइन,
होइन के को चाका म बनाउँछ?
म त त्यही हुने हाम्रो
त्यही त हो।
यिनीहरू जस्तै
ल्याउने त्यही हाम्रो सेरेना मौरीले जहाँ जस्तो ल्यायो त्यस्तै हो क्या हुन चाहिँ।
म्याड हनी चाहिँ पागल चाहिँ किन हुन्छ भने त्यो गुलियो हुँदैन फेरि।
तर त्यो मौरी नै फरक हुँदो रहेछ क्या।
तपाईँ यस्तो धेरै तपाईँले गुलियो
टोक्यो भने कहाँ सिधाइदिन्छ।
सोचेर खाने होइन नि त्यो फेरि विवेक सर, जस्तो तपाईँले हाम्रो अर्ग्यानिक हनी जस्तो
अस्ति मैले ल्याएको थिएँ नि त्यो
अस्ति मन्थलीमा न्युजमा हालिरहेको थियो त, तर टोकेन।
हुँदैन क्या त्यो, गुलियो हुँदैन क्या त्यो।
मुन्थलीमा अस्ति हो त,
त्यस
त्यो भिरमौरी नै हो त्यो।
त्यो भिरमाउरी हो नि त।
त्यहाँ हाम्रो घरतिर आएको फुक्यो भने घरतिर आएर दह्रो बिताइदिन्छ मान्छेलाई।
बाहिर
म्याड हनी त
आगो पुल्नु आउने
अब उसको अब यो सिजनमा बाहिर धुसुन पोल्छ नि, त्यो पोल्नु हुँदैन उनीहरूको घर।
किन?
अब यतिखेर पोल्यो भने
धुवा ठ्याक्कै पारिपट्टि पुग्छ अनि वारी आइहाल्छ।
वारी आएर
आक्रमण भनेर पुरै पारिबाट
दह्रो दिन्छ। भोलि पर्सि पौडी खेल्न गयो भने खोलामा पनि दह्रो हानिदिन्छ,
वारी पारी
खतरा नि भिरमा त म्याड हनी भन्छ, नामै त पागल बनाउने म भन्छ। अनि
हाल्यो।
त्यो खाएर मरेको रेकर्ड त छैन नि।
मर्दैन क्या त्यसले भनेको।
मर्दैन।
जस्तो तपाईँलाई चाहिँ म्याड भनेको पागल बनाइन्छ क्या, तपाईँको दिमाग ठेगानमा राख्दैन क्या त्यसले। तपाईँले के गर्यो कसो गर्यो थरथर कमाउने यस्तो गर्ने क्या त्यसले चाहिँ।
अनि त्यस्तो चाहिँ किन खानु है?
हाम्रो
अनि यो गाँजा साजा भन्दा त्यो पो बेच्नु कायदा रहेछ त यार।
खायो भने त औषधि
म्याड हनी भन्छ, त्यो पागल बनाउने हनी, नामै त पागल हनी भन्छ।
त्यो ट्याब्लेट बनाउनु भन्दा त्यही होइन, ट्याक्क ट्याक्क।
अनि
लेकको त्यो बुलुको हुन्छ क्या दाइ, त्यसले त खतरा हो नि त।
5000 रुपियाँ लिटर बिक्छ त्यो चाहिँ।
त्यो त यो पिर्तीतिरको ल्याउनु पर्छ त्यस्तो खाने मात्ने हो भने चाहिँ।
हाम्रोतिर चाहिँ माथि उसको लिर्खुको चाहिँ माथि नै पाउँछ क्या।
यो पिर्तीतिर
ठ्याक्क हाम्रो चाहिँ कस्तो भने विवेक सर यो खासा छ नि तातो पानी, त्योभन्दा मुनितिर आइपुग्छ क्या हाम्रोतिर चाहिँ। त्यतातिर चाहिँ त्यो भिरमा खतरा खतरा हुन्छ क्या तपाईँको त्यो।
बिस्तारो खानु यो कहाँ स्वाद खायो बाँकी नै छ त यहाँ कुरेर बसिरहेको छ। बेसार हाल्यो
ठ्याक्कै लाग्यो यार मलाई।
पुसेर खानुपर्छ फेरि अलिअलि यस्तो क्या। यस्तो खाने चिजहरू चाहिँ के हुन्छ भने मातिन्छ भनेर खाने
केटो ड्याङडुङ हानेर अब त्यो प्लास्टिकको पोको पारेर भरे बेलुका तिमीलाई हुन्छ।
पानी पर्ने सङ्केत देखायो त
बेसर जस्तो आनन्द बस्नुपर्छ होइन, त्यसो मजाले बस्नु।
ल निस्किने होला अब, पानी पर्ला।
होइन?
यहाँ फ्रेस भनेको
मैले देखेँ
खाइ त सक्नु पानी पर्ने सङ्केत देख्यो कि
त्यो त मात्रै हो, अरू त रातो रातो हुन लाग्छ।
पानी पर्ला।
त्यसले नि खायो मोबाइल टोकेर रातो आयो कि त
पानी पऱ्यो भिजेर जानु
माथि त लक लक काम्ने चिसो हुन्थ्यो, यहाँ त तातो हुन्छ अझ।
बेहुला कुरा।
एउटाले हो कहाँ टोक्ने नै आँखा नै हो।
यहाँ नि दिलमै ठाउँमै दिएको नि।
मेरो यी यतातिर टोकेर,
बत्ती बल्छ नि, बत्ती बल्छ नि त्यतिखेर त के भयो के भयो भने।
त्यसको छोरालाई तिल दिएछ एउटाले, मारेर पुरो पुरो घरै उचाल्नु उफ्रे यो छोरालाई।
मेरो यहाँ हात टोकेको छ।
केटोको रुवाई जोड छ
आमा खत्रै उचाल्थ्यो, घरै उचाल्नु गएको पारेर मैले त गएर चलाइदिएँ हो।
तपाईँ जानुभएको थियो? तपाईँले चलाएको कारणले उनीहरू टोक्यो।
अँ मलाई
तपाईँ
मुख सकिहाल्यो।
कहाँ हामीलाई मान्छेलाई मात्रै भएन नि, त्यो पाठाहरूलाई पनि सबलाई हान्दैछ क्या, पाठा त्यो कुखुरालाई सबलाई हान्दैछ।
पन्जाबाट हानेको क्या, यहाँ पन्जाबाट हानेको यो चाहिँ पन्जा।
अनि म कति रहेछ?
म त माथिको सुपर फुल छ, निकाल्नै सकिएन क्या दिउँसो भएर।
म जान्छु ल निकाल्नलाई।
यतिखेर गयो भने त निकाल्न सकिहाल्छ नि।
यति सक्छ।
यो त दिउँसो 12 बजे, किनभने यसो घरमा मौरी आएको रहेछ अर्को, त्यो डुँडमा हाल्ने अनि त्यस पछाडि त्यो खोल्न खोजेको क्या, त्यो भएर दिउँसो भएर।
त्यो हाल्दा हाल्दै घाम तात्तियो होइन।
अँ
अस्ति मेरो चाहिँ पारी भिरतिर लगेर राखेको थियो दुईवटा डुड, आएर पो भरेर पछि टपक्क घरमा ल्याइराखेको।
तपाईँको मैले छल्ल्याएको सब
आइतबारे पूजा अब सकेर ट्याक्क
अब सकेर फाइनली गाइज हामी भाँडो उठाउनु लाग्छौँ।
स्ट्यान्ड चाहिँ अर्को चाहिने रहेछ दाइ तपाईँले भ्लग बनाउनु।
360 होला त्यो। अब मैले भाँचिहाल्छु फेरि जाँड खाजालमा।
बोतल पनि त्यहीँ
कायदा
खोला
हम मैले भ्लग बनाउनु त फिल्म सुटिङ हान्नु मिल्ने मोबाइल हो के?
यसको क्यामेरा चाहिँ सही हो।
कुन मोडल
200 X200
X200
कति रेट पर्छ?
86 50।
यो छ है।